र साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। किनकि सागर साथी पनि यता हुनुहुन्छ, त्यो भएको कारणले हाम्रो भने र बाइक यहाँ पार गरिसकेँ र कलेज पनि पुगिसकेको छु। र तपाईहरुलाई लाग्न सक्छ होला, लाग्न सक्थ्यो, सक्छ, जे बुझ्नु कि त्यति दिन भ्लग किन आएन भनेर साथीहरू। अब तपाईहरुले सोध्नु भएन, त्यो भएको कारणले मैले हालिनँ। सोध्नु भएको भए हाल्थेँ। अब लास्टमा सोध्नु भएन, सोध्नु भएन, अब के गर्नु, नसोधेपछि हाल्नै पर्यो। मेन चाहिँ के थियो भनेदेखि साथीहरू कुरा त्यही थियो, जे तपाईँले बुझ्नुभयो त्यही हो साथीहरू। त्यो भएको कारणले हाल्न सकिनँ, अलिक प्राविधिक गडबडीले गर्दाखेरि। जा खुट्टा त अब म तपाईँहरूलाई देखाउँदैछु खुट्टा कसरी धुने भनेर। यहाँ मेरो साथीले धारा खोलिसक्नुभयो। सुरुमा धारा खोल्ने, खुट्टा धुनको लागि पानी चाहिन्छ हामीसँग। अनि यो ग्लासमा पानी हाल्ने, पिउने चाहिँ होइन साथीहरू, पानी पिउने होइन, पिउनेवाला चाहिँ अर्कोमा पार्ट टूमा देखाउने छु। यसमा पार्ट वान यहाँ हेर्नु। अनि यसरी खुट्टा धुने। र तपाईँ पनि बाहुन हुनुहुन्छ भने तपाईँको पनि यति यति रुवा हुनसक्छ। म बाहुन नभए पनि हेर्नु गाइज, म मुस्लिम हो कि त्यो पनि यति हेर्नु, लामो लामो छ रुवा। रुवा चाहिँ लामो किन भन्ने साथीहरू, जेनेटिक भन्ने चिज हुन्छ। अब बच्चा हुनुहुन्छ भने बुझ्नुहुन्न, बच्चा हुनुहुन्छ भने यसरी बुझ्नुहोस्, बाबा मम्मी अथवा हजुरबा हजुरआमा जे पनि हुन्छ त्यहाँबाट तपाईँ बुझ्न सक्नुहुन्छ। र कलेज यहाँ हेर्नु आज एकदम शान्त छ। किन शान्त छ भनेदेखि एक्जाम भइरहेको होला नि त, एक्जाम भएको कारणले गर्दा एकदम शान्त छ। र सागरले एकदम पानी सबै सकाइसक्यो। र यो चप्पलको नाम के हो साथी?
हो किट्टो।
किट्टो। किट्टो साथीहरू, यहाँ हेर्नु, यहाँ लेखेको छ यी साथीहरू, यो किट्टो, यो चप्पलको नाम हो किट्टो।
होइन, किट्टो लेख्नु।
यो लगाएपछि हिँड्छ मान्छे छिटो छिटो। ल पक्रे, हेरिसक्नुभयो खुट्टा कसरी धुने र मोबाइल एकदम राम्ररी पक्र्नु, उताबाट आइज काम आउँछ। तपाईँहरू हात हाल्ने, पानी यसरी हाल्ने खुट्टामा, यहाँ हेर्नु यसरी खुट्टा हाल्ने। अनि यो क्रक्स पनि चप्पल हेरिहाल्नु, 450 रुपियाँ पर्छ मार्केटतिर, 500 पनि लिन सक्छ। अलिक सतर्क बस्नु होला। र यसरी हात पनि धोइहाल्नु होला। अनि बिस्तारै फेरि यसरी खनाउनु, अनि क्रक्सलाई पनि यसरी हालिदिनु होला है। यो चाहिँ म चाहिँ कलेजमा क्रक्स लगाएर आउँछु, किन भनेदेखि यो एमडी दाईको जलवा हो। अब तपाईँ मभन्दा ठुलो हुनुहुन्छ भने अब तपाईँको भाइको जलवा हो भन्ने बुझ्नु। र मान्छेहरूलाई के लाग्छ भनेदेखि साथीहरू, तिनीहरूलाई लाग्छ कि के लाग्छ भने यसलाई थाहा छ,
एमडी दाइको जलुवा हो भनेर।
एमडी दाईको जलवा हो। अनि एक्जाम पनि हुन सकिरहेको हुन्छ कतै त, हामी एकदम सतर्क भएर हिँड्नुपर्छ। यहाँ हेर्नु यतातिर एक्जाम हुनसक्छ, एकदम हामीले ध्यान दिएर हिँड्नुपर्ने हुन्छ।
छैन एक्जाम।
र एक्जाम नभएको कारणले गर्दाखेरि चाहिँ एकदम कलेज एकदम शान्त रहेछ। शान्त चाहिँ किन भएको भनेदेखि मेन चाहिँ रिभिल गरिदिँदैछु। कलेज चाहिँ ढिलो आएँ नि त म, किन ढिलो आएको भनेदेखि भन्छस्, ल भन ढिलो किन भयो?
उहाँ यातायातमा लाइसेन्स निकाल्न गएको।
यातायात कार्यालयमा लाइसेन्स निकाल्न गएको थियौँ, यो पास भयो नि त, यसले पनि लाइसेन्स बनायो, ल बधाई छ तँलाई। मेरो साथीले लाइसेन्स बनाएकोमा धेरै धेरै बधाई छ। र म पर्खिँदा पर्खिँदा पर्खाइमा भिज्यो, सिरानी त भिजेन साथीहरू, पर्खाइमा निन्द्रा लागिसक्यो।
डेढ घन्टा, डेढ घन्टाको इन्तजार। तर सेन्डो चाहिँ भिजो, सिरानी सेन्डो चाहिँ भिजो।
भेष चाहिँ भिज्यो, भित्रको गर्मी पनि एकदम धेरै थियो। र म जहाँ बसेको थिएँ नि साथीहरू यातायात कार्यालयमा, त्यसको ठ्याक्कै माथि पङ्खा थियो, यस्तै माथि हुन्थ्यो पङ्खा साथीहरू, त्यहाँको चाहिँ पङ्खा चलेन, सबै चल्दै थियो, मेरो पाला चलेन। मलाई लाग्यो उनीहरूले वाद विवाद प्रतियोगिता गर्दैछ जस्तो लाग्यो। र अब तपाईँहरूलाई पानी पनि भरेर देखाउँदैछु। पानी चाहिँ कसरी भर्ने यहाँ हेर्नु, यी पाटोमा भनेको थियो साथीहरू, यी यसरी पानी भर्ने। पिउनेवाला चाहिँ पार्ट थ्री बनाउँछु। र हाम्रो साथीले भरिसक्नुभयो पानी, अब मलाई पनि भर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी क्लासमा जान्छौँ। क्लास गइसकेपछि साथीहरू अब क्लासमा पढ्छौँ, सर पसिसक्नुभएको छ, पढेर तपाईँहरूलाई भेट्नु छौँ। साथीहरू हामीले पढिसक्यौँ क्लास। अहिले कुन सरको क्लास थियो? मेरो पार्टनरले भन्छ, बाबा टिल्लुले।
जय नेपाल, जय राम।
होइन त्यो नभन, सुरुमा भिडियो छोडिदिन्छ यिनीहरूले हेर्न, यिनीहरूले थाहा पाइहाल्छ नि त भिडियो सक्यो भने त।
आज हाम्रो ए हो,
कुन पढाइ भयो, कुन सरले पढाउनु भयो भन।
आज हामीलाई इटी सर अनि टियु सरले पढाउनु भयो। टियु सर भनेको चाहिँ हाम्रो एचओडी है।
तर एचओडी सर हुनु होइन भन्न, सबैजनाले थाहा पाइहाल्नुहुन्छ। र हामीले चाहिँ अब इटी सरको पढ्न पाइनँ होइन। अनि आज सागर साथीको लाइसेन्स लिन गयौँ नि त, अनि लिएर आयो, यत्रो दिएछ कार्ड।
निस्क्यो।
अनि धेरै खुसी लाग्यो, 1500 रुपियाँ दियो होइन।
कति पैसा दियो सागरले? 1500मा लाइसेन्स निस्क्यो।
तर घरमा चाहिँ यसले 3000 मागेछ, घरमा चाहिँ 3000 दिनु भन, अनि त्यहाँ चाहिँ 1500 मात्र लाग्यो।
ए हो,
हेर्नु यस्ता यस्ता साथी हुन्छन्, तपाईँहरूको पनि छ भने कमेन्ट गरिहाल्नु तल। अब चाहिएको छ भने 500 नि, घरमा 1000 माग्ने त्यस्तो वाला साथी छ भने मेन्सन गर्नुहोस्। र तिमीलाई पनि बधाई छ।
बधाई छ।
यसलाई किन बधाई छ भनेदेखि यसले कारको लाइसेन्स निकाल्यो अस्ति भर्खर, त्यसको लागि। र तँलाई
जय नेपाल, जय राम।
बधाई छ बाइकको लाइसेन्स निकालेको।
अब यसको चाहिँ छैन साथीहरू लाइसेन्स होइन, डिग्रीको के गर्ने लाइसेन्स, बाइकै छैन त लाइसेन्स कहाँबाट झिक्छ, त्यत्रो बाइक चाहियो नि त होइन।
साइकलको छ, साइकलको लाइसेन्स छ भइहाल्छ।
ठिक छ ल, तँलाई पनि बधाई छ, तर किन दिनु पहिले भन।
ओए, मलाई पनि बधाई दिएन।
मैले रकेटको लाइसेन्स निकालेँ नि हिजो।
रकेटको लाइसेन्स छ साथी?
अनि त्यसै उडाउन पाइन्छ भाइ।
ए तिहारमा होइन, तिहारमा उडाउनको लागि साथीहरू रकेटको लाइसेन्स निकालिसक्यो र घन्टी पनि लागिसक्यो।
मेन लाइसेन्स।
अब चाहिँ मलाई लाग्दैछ
अब जस्तो we skip that.
डिडी सरको क्लास हो साथीहरू। र भतिज सरलाई पनि धेरै धेरै बधाई छ, यसले पनि साइकलको लाइसेन्स निकाल्यो साथीहरू होइन।
Yes,
यसको साइकल चाहिँ उतातिर छ, यहाँ हेर्नु, यहाँ चाहिँ म ठ्याक्कै देखाइदिन्छु। साथीहरू हेरिसक्नुभयो तपाईँले, हेर्नु भएन भने आउनु सुकना मल्टिपल क्याम्पस हेर्नको लागि।
तर मसँग यसको लाइसेन्स पनि छैन।
अब हामी डिडी सरको पढेर भेट्नेछौँ। र तपाईँहरूलाई हामीले भनेको थियौँ, अँध्यारो भएको कारणले तपाईँहरूलाई हामीलाई हेर्न अलिक गाह्रो हुनसक्छ होइन, त्यो भएको कारणले हामीले माफी चाहन्छौँ। र तपाईँहरू हाम्रो आवाजलाई चिनिसक्नुहुन्छ। म हो एमडी रजाक ब्लग्स र बाबा टिल्लु बोल, एउटा के बोल्न अनि थाहा पाउँछ त भन्छ।
म बाबा टिल्लु मेरो सिग्नेचर गऱ्यो भने तपाईँहरू स्किप गरिदिइहाल्नुहुन्छ।
ऊ बाबा टिल्लु साथीहरू। अब हामी चाहिँ कहाँ जाँदैछौँ तल, र तपाईँहरूलाई लाग्दैन अब हामी कहाँ जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भनेदेखि साथीहरू सरप्राइज छ साथीहरू होइन। यो चाहिँ अहिले हामीले सस्पेन्स अहिले रिभिल गर्दिनँ। यता जाँदैछौँ र हामी जाँदैछौँ अहिले स्कुटीमा। स्कुटीको डिकीमा के चिज छ साथीहरू होइन, त्यो अहिले हामी देखाउँदिनौँ, अहिले एकछिनमा देखाउँछौँ। एकछिनमा कति बेला देखाउँछौँ त्यो भन्दिनँ, अहिले एकछिनमा तपाईँहरूलाई 30 सेकेन्ड पछि देखायो भन्यो भने ठ्याक्कै 30 सेकेन्ड स्किप गरेर हेरिहाल्नु न। र सायद पानी पनि पर्न थालेको हो कि जस्तो मलाई लाग्दैछ, हो कि होइन? पानी परे पनि हम हजुरहरूलाई हामी देखाउने नै छौँ। र स्कुटीको डिकीमा के छ साथी भनिदेऊ।
भनिदिनु।
रियलवाला छ झुटो?
ए झुटो भन्नु।
के छ स्कुटीको डिकीमा?
स्कुटीको डिकीमा स्कुटीको चाबी छ,
स्कुटीको चाबी स्कुटीको डिकीमा छ त स्कुटीको डिकी हामी कसरी खोल्ने?
बाइकको चाबीले।
अनि बाइकको चाबी बाइकमा लाग्छ कि स्कुटीमा लाग्छ?
हाम्रो युनिभर्सल चाबी हो।
ए साथीहरू यस्तो हो नि त, स्कुटी चाहिँ उसको बाइकको नाम हो, बाइक चाहिँ स्कुटीको नाम हो। अनि स्कुटीको चाबीमा बाइक छ, बाइकको चाबीमा स्कुटी छ, स्कुटीको डिकीमा स्कुटीको चाबी छ।
त्यो
अनि कस्तो मिलेको साथीहरू यहाँ हेर्नु। र के छ अब हामी रिभिल गर्दैछौँ। यो चाहिँ हाम्रो साथीको स्कुटी हो एन्टर्क साथीहरू। कति लाख परेको थियो साथी?
125।
3,92,00,000 परेको थियो साथीहरू, सरी 3,92,000 परेको थियो। यहाँ हेर्नु साथीहरू, यो एकचोटि यहाँ देखा, एकचोटि यहाँ देखा, हाई फ्युचर ग्राभिटी। यो साथीहरू उफड, मेन चाहिँ भन्ने भनेको उफड हो, तर बुफड भन्न पनि सक्नुहुन्छ। र अब हामी कहाँ जाँदैछौँ यो पनि सस्पेन्स छ साथीहरू, सस्पेन्समाथि सस्पेन्स छ। र सस्पेन्स हामी पार्ट टूमा देखाउनेछौँ। के हो सस्पेन्स भनेर साथीहरू, पानी पर्दैछ, अब हामी जाँदैछौँ, अब पार्ट टूमा भन्नेछौँ, तर भिडियो सकेको छैन, अर्को भ्लगमा आउँछ कहाँ गएको भनेर। त्यसपछि अब फेरि सरको पढेर भेटौँ। र के कुरा हो, हामीले सस्पेन्स राखेको थियौँ र पढ्न गएन साथीहरू। पानी हेर्नु कति धेरै पर्दैछ, यहाँ हेर्नु हाम्रो सुकुना कलेजमा पानी यति धेरै पर्दैछ। र के सस्पेन्स छ भनेदेखि साथीहरू त्यो चाहिँ हामी पार्ट टूमा भन्नेछौँ। र तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभयो भने यो भिडियोमा पनि म कमेन्टमा भन्न सक्छु होइन। अब के सस्पेन्स रहेछ साथीहरू, अब साथीहरू पनि छैन, म एक्लै छु, तपाईँहरूको मनमा कुलकुली होला। र हेर्नु यो भनेको चाहिँ एकदम टप फ्लोर हो, अनि यहाँ छात्र शौचालय माथि छु मैले, एकदम टपमा छौँ, 4 तलामा छौँ साथीहरू। अब के के हुन्छ यसपछि थाहा हुन्छ गाइस। र साथीहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, म एकदम पसिनै पसिना भइसक्यो। अघि पानी पर्दै थियो तर अहिले यहाँ हेर्नु साथीहरू छैन, केही परेको छैन एकदम। र तपाईँहरूलाई लाग्छ होला म पसिनै पसिना किन भयो भनेदेखि साथीहरू पानी पर्दा त मान्छेलाई झन् जाडो लाग्नु पर्दैन। यता पनि हेर्न सक्नुहुन्छ, के गरेको त त्यो। अनि जिग्रीले हेर्न सक्नुहुन्छ, यो पनि एकदम पसिना पसिना। यहाँ भतिज पनि। हामी यहाँ किन बसिरहेको छौँ त? तपाईँहरूको मनमा जिज्ञासा, मनमा गुनासो हुनसक्छ र तपाईँ पत्ता पनि लाउन सक्नुहुन्छ। किन भनेदेखि साथीहरू अब यो चाहिँ एकदम सस्पेन्स छ। जति सस्पेन्स थ्रिलर मुभीमा हुँदैन त्यति सस्पेन्स हाम्रो भ्लगमा छ। त्यसैले तपाईँहरूलाई फिल्म हेर्न किन आवश्यकता? के भन्छस् भन् त?
फिल्म हेर्नु राम्रो छ, जीवन काँडाको फुल।
होइन त्यो होइन, हाम्रो भ्लग हेर्न भन्न, फिल्म चाहिँ किन हेर्न अलिक हाम्रो भ्लग भन्।
हाम्रो भ्लग हेर्नु मजा आउँछ तपाईँहरूलाई।
अलि साह्रो भन्न, अलि साह्रो।
Daily life of a student थाहा हुन्छ।
कस्तो हुँदो रहेछ, कस्तो कस्तो साथी हुन्छ, यस्तो साथी हुन्छ, यस्तो पनि साथी हुन्छ, अनि यो पनि भतिज पनि साथी हुन्छ। र के आउँदैछ? र मेन एउटा साथी चाहिँ छुट्यो, सरकारजीको हल्का प्राविधिक कारणले गर्दाखेरि अहिले आउनुहुन्छ। आइसकेपछि हजुरलाई देखाउने छु। र यहाँ मोबाइल हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ सरकारजीको मोबाइल हो। र आइसक्नुभयो सरकारजी, पसिनै पसिना हुनुहुन्छ त किन यति साह्रो पसिना? के गरेको साथी त्यो?
यो हुक्का बार तेरा प्यार प्यार प्यार।
हुक्का बार गरेको साथीहरू। ओ वाह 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 वाह, हेर्नुभयो साथीहरू, यति खतरनाक हुन्छ। र अब के के हुन्छ अब हजुरहरूलाई हामी भन्ने नै छौँ यसपछि के के हुन्छ साथीहरू। त्यति बेलासम्मको लागि अहिले हामी चाहिँ रेस्ट गर्दैछौँ। फेरि त अब यहाँ हामी रेस्ट गरेको आधी एक घन्टाको त आउँदैन नि त साथीहरू।
त्यति बेलासम्मको लागि
होइन होइन, के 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 र साथीहरू होइन, अब आधी एक घन्टा हामीले रेस्ट गरे पनि तपाईँहरूलाई थोरै थाहा हुन्छ। हामी त अब जोडेर अर्कोमा आइहाल्छ साथीहरू। र भिडियो स्किप नगर्नु होला होइन, मेन भन्दैछु भिडियो चाहिँ स्किप नगरिदिनु होला, नभए पनि झेलेर हेरिदिनु होला, किनकि डलर हाम्रो कम आउँछ तपाईँले भिडियो स्किप गर्नु। भन्न तपाईँ भन्नु,
त्यही त तपाईँको के जाँदैछ हेर्नु न मजाले।
लाएर छोडिदिनु, तपाईँले लाएर छोडिदिनु भिडियो हाम्रो होइन। मोबाइल छ घरमा, मोबाइलमा लगाइदिनु, टिभीमा छ, टिभीमा लगाएर छोडिदिनु, नहेर्नु, रातभरि चलाइदिनु, दिनभरि चलाइदिनु होइन। के त तपाईँले गर्दाखेरि हामी एउटा कारमा चढ्न पायौँ भने होइन, तपाईँले गर्दाखेरि मेरो 3 तल्ले घर बन्छ भने होइन, के त म पछि गएर होइन, होइन रामधुनीको मेयर त त्यो होइन कि, पछि गएर के त म टप 3 सब्सक्राइबरहरूलाई, टप 3 फ्यानहरूलाई गिफ्ट पनि दिन सक्छु कि के भयो होइन साथी, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँहरूलाई पनि फाइदा हुनसक्छ, त्यसले हेर्नु होला, एकदम माया गरिदिनु होला होइन साथीहरू।
रामधुनीको मेयर बन्छ। म पनि यहाँ दुलो पर्यो।
अब के के हुँदो रहेछ अहिले फेरि थाहा पाइ नै थाहा पाइहाल्नुहुन्छ साथीहरू।
दुलो पार्दिनु दाइ।
र साथीहरू अघि के भयो के भयो अब थाहै छैन साथीहरू, मलाई याद पनि भएन किनकि धेरै लामो ग्याप हो नि त साथीहरू। अनि यता चाहिँ के देखाउँदैछ भनेदेखि यो चाहिँ कलेज छुट्टी भयो, अब जाँदैछ। अनि साथीको ब्याग पनि अब लगिदिनु पऱ्यो होइन, फेरि यहाँ त अब गाह्रै छ, ब्याग बोकेर हिँड्नु पऱ्यो। अनि कलेज पनि छुट्टी भइसकेको छ धेरैजनाको, अहिले समय चाहिँ लगभग 4 बज्यो। अब खाजा खानुपर्ने हुन्छ, अब खाजा चाहिँ के खान्छु अहिले देखाउँछु। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो के हो, यसलाई चाहिँ भन्दा रहेछ निम्की चाट साथीहरू। र जीवनमा पहिलोचोटि ट्राई गर्दैछु, कस्तो लाग्छ थाहा छैन, मिठो रहेछ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला। सुकुना मल्टिपल क्याम्पस आएको बेला यता अङ्कल हेर्दै हुन्छ, के भन्न चाहनुहुन्छ? उहाँले भनिसक्नुभयो, तपाईँहरू पनि आउनु अरे। सुकुना आएपछि चाहिँ कलेज, यहाँ कलेजको क्यान्टिनमा आउनु होला खानको लागि। निम्की चाट मैले चाहिँ तपाईँलाई
Recommend गरेँ मैले तपाईँहरूलाई निम्की चाट खानको लागि।
रेकमेन्ड गरेँ मैले तपाईँहरूलाई निम्की चाट खानको लागि। अब खाएर घर जानुपर्ने हुन्छ, खाएर भेटौँ। अब खाजा पनि खाइसक्यो साथीहरू, अब हामीलाई जानुपर्ने हुन्छ घर। अब कार त छैन घरमा जानको लागि, अहिले त बाइक मात्र छ। तपाईँहरू भिडियो एकदम मजाले हेरिदिनु, त्यसपछि कार पनि लिन्छु अनि कारमा पनि भ्लग बनाउँछु, भित्र पनि बनाउँछु। अब बाइकमा त मिल्दैन नि त बनाउन, किनकि कुदाउनु बनाउनु पनि मिलेन। अब त्यहाँ ड्राइभर राख्छु, कारको ड्राइभर एउटा, त्यसपछि भ्लग बनाउँछु भित्र पनि, अनि यहाँ गएको त्यहाँ गएको सबै देखाउँछु तपाईँहरूलाई, बाटोमा हिँडेको पनि। अब यस्तै भयो। अब के चाहिँ हामी रिभिल गर्छौँ भनेदेखि त्यो चाहिँ अब पाँचौँमा हुन्छ। त्यति बेलासम्मको लागि जय नेपाल, जय रामधुनी।